राष्ट्रिय सभा निर्वाचनको मिति घोषणा, प्रदेश प्रमुख नियुक्त र प्रदेशको अस्थायी राजनीति तोक्ने बारे प्रधानमन्त्री देउवाले कांग्रेसका नेताहरूबाटै परामर्श सुरु गर्नुभएको छ। पार्टीभित्र निर्वाचनमा पराजयको समीक्षा बैठक समेत नराखेका प्रधानमन्त्री देउवाले राष्ट्रिय राजनीतिबारे भने पार्टी नेताहरूको धारणा लिनुभएको छ। कांग्रेस नेताहरूले तत्काल राष्ट्रिय सभा निर्वाचनको मिति घोषणा गर्न सुझाव दिएका छन्।
सरकारले चाँडै मिति तय गर्छ। सायद माघ 24-25 को सुझाव, प्रारम्भिक सुझाव आएको छ। त्यस्तै सेरोफेरोमा उहाँहरूसँगै परामर्श गरेर सरकारले चाँडै यो राष्ट्रिय सभा निर्वाचनको मिति तय गर्छ। र अहिले जुन संविधानको प्रावधान छ, कानुनी प्रावधान छ, राष्ट्रिय सभा समेत गठन भइसकेपछि मात्रै यो चाहिँ संसदले चाहिँ पूर्णता पाउँछ र नयाँ सरकारको निर्माणको प्रक्रिया अगाडि बढ्छ।
बिहान कांग्रेस नेताहरूसँग परामर्श लिएका प्रधानमन्त्री देउवाले साँझ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग वार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको संवादका क्रममा माओवादी केन्द्रका अध्यक्ष दाहालले प्रदेश प्रमुखको नियुक्ति दलीय सहमतिको आधारमा गर्न सुझाव दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग भने आज संवाद हुन सकेन। प्रधानमन्त्री देउवाका प्रेस संयोजक गोविन्द परियारका अनुसार संसदमा प्रतिनिधित्व गर्ने पाँचवटै दलसँग राजनीतिक परामर्श गर्ने कार्यक्रम तय भएको छ। नेकपा एमाले र माओवादी केन्द्रको असहमतपछि प्रदेश प्रमुख नियुक्तको प्रक्रिया रोकिँदा प्रदेश संसदको काम रोकिएको छ भने राष्ट्रिय सभा निर्वाचनको मिति घोषणा गर्न समेत सरकारले सकेको छैन।